नमस्कार, कार्यक्रम शिक्षा विशेषमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी डाक्टर ज्ञानुराज पौडेल, अध्यक्ष अनुसन्धान व्यवस्थापन समिति टीकापुर बहुमुखी क्याम्पसले आयोजना गर्दै गरेको कन्फरेन्सका बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रममा।
हस्, नमस्कार।
जस्तो टीकापुर बहुमुखी क्याम्पसले यही वैशाख 26 र 27 गते यो National Conference on Multidisciplinary Research and Innovation in Social Science भनेर एउटा टपिक्समा चाहिँ अनुसार यो कार्यक्रम आयोजना गरिरहेको अवस्था छ। यसको बारेमा खासमा के हो अलिकति जानकारी गराइदिनु।
धन्यवाद सर। खास गरेर हामीले अनुसन्धान व्यवस्थापन समिति टीकापुर बहुमुखी क्याम्पसले वार्षिक रूपमा विभिन्न कार्यक्रम गरिरहेको हुन्छ। वार्षिक कार्यक्रम अन्तर्गतको हामीले अन्तर्राष्ट्रिय सम्मेलन, राष्ट्रिय सम्मेलन गर्ने हाम्रो प्लान अनुसार यसपालि हामीले राष्ट्रिय सम्मेलन गर्ने आयोजना गर्ने प्लान बनाएका थियौँ। त्यसै अनुरूप हामीले 2 महिना पहिले यो राष्ट्रिय सम्मेलनको लागि हाम्रा पेपर प्रस्तुतकर्ताहरूलाई अब्स्ट्र्याक्ट सबमिसनको समय दिएर उहाँहरूले हामीलाई पेपरहरू विभिन्न क्षेत्रमा सामाजिक शास्त्र, शिक्षाशास्त्र, त्यसै गरी व्यवस्थापन संकाय, विभिन्न क्षेत्र, विज्ञान तथा प्रविधि क्षेत्रमा भएका विभिन्न रिसर्च अनुसन्धानमा आधारित पेपरहरू उहाँले सबमिट गर्नुभएको छ। त्यही पेपरहरूलाई संलग्न गरेर हामीले 26 र 27 गते टीकापुर बहुमुखी क्याम्पसमा यो एक किसिमको कोलाबोरेसन, एक किसिमको नेटवर्किङ, प्रोफेसनल नेटवर्किङलाई आधार बनाएर हामीले यो कार्यक्रम, यो सम्मेलन आयोजना गर्ने गरी तय गरेका छौँ र त्यसको सम्पूर्ण लगभग तयारी सकिसकेको छ। भोलिदेखि हामी त्यो सुरु हुनेछ।
हजुर, जस्तो 26 र 27 गतेको कार्यक्रमहरू के के छ?
खास गरेर हामीले 26 गते सबभन्दा पहिला हाम्रो 7 बजेदेखि हाम्रो कार्यक्रमको स्टार्ट हुनेछ। त्यसपछि 8 बजेदेखि खास गरेर इनागुरल सेसन, हाम्रो ओपनिङ सेसन सुरुवात हुनेछ। 2 घन्टाको हाम्रो ओपनिङ सेसन हुनेछ, जसमा हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको प्रमुख बाट समुद्घाटन हुनेछ। त्यसै गरी सुदूरपश्चिम विश्वविद्यालयका भिसी, विभिन्न विश्वविद्यालयका भिसीहरूको उपस्थिति, स्थानीय तहका हाम्रो सरकार प्रमुखहरूको उपस्थिति रहनेछ। त्यसै गरी विभिन्न 8वटा विश्वविद्यालयबाट रिप्रेजेन्टेसन हुने गरी लगभग हाम्रो 81 पेपरहरू प्रस्तुत हुनेछन्। भोलिको कार्यक्रममा खास गरेर हामीले किनोट स्पिकर हाम्रो नेपालमा अत्यन्तै नै प्रमुख शिक्षाविद प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाको चाहिँ किनोट स्पिकर रहनेछ पहिला। त्यसपछि एउटा राउन्ड टेबल डिस्कसन भनेका छौँ हामीले, प्यानल डिस्कसन हुनेछ। प्यानल डिस्कसनमा हाम्रो यसमा सामाजिक विकास मन्त्रालय, सुदूरपश्चिम प्रदेशको सचिव लगायत मध्यपश्चिम विश्वविद्यालय र क्यानाडाको चाहिँ म्याकगिल युनिभर्सिटीको चाहिँ प्रोफेसरको उपस्थिति हुनेछ। त्यसै गरी त्यसपछि हामीले टेक्निकल सेसनमा जानेछौँ। टेक्निकल सेसनमा हामीले 3वटा टेक्निकल सेसनहरू समानान्तर रूपमा चलाउनेछौँ। एउटामा अङ्ग्रेजीको विषय रहनेछ, अर्कोमा म्यानेजमेन्टको विषय रहनेछ र तेस्रोमा हाम्रो एग्रिकल्चरको विषय रहनेछ। र अङ्ग्रेजीको विषय अन्तर्गतमा पनि हामीलाई सपोर्ट कोलाबोरेसन गर्नुहुने अमेरिकन एम्बेसीको रिजनल इङ्ग्लिस ल्याङ्ग्वेज अफिसको दुईवटा अङ्ग्रेजी विषयसँग सम्बन्धित एकदम एक्सटेन्सिभ खालको चाहिँ वर्कसप, टिचिङ वर्कसप हुनेछ। 2 घन्टाको वर्कसप भइसकेपछि पर्सनल स्कलर्सहरूको विभिन्न क्षेत्रका विषयहरूमा सम्मिलित रहेर कार्यपत्र प्रस्तुत हुनेछ। हामीसम्म समग्रमा पहिलो दिन लगभग 40वटा कार्यपत्र प्रस्तुत हुनेछन् भने दोस्रो दिनमा हाम्रो चाहिँ लगभग अर्को 40वटा कार्यपत्रहरू प्रस्तुत भएर समग्रमा 81वटा कार्यपत्रमाथि छलफल हुनेछ, गहन छलफल हुनेछ र त्यसबाट एक किसिमको होम टेकअवे म्यासेज हाम्रो स्कलर्सहरूले, पोलिसी मेकर्सहरूले लिएर जानुहुनेछ र त्यसले पक्कै पनि नयाँ नीति निर्माणमा, नयाँ नीतिको प्र्याक्टिसमा सहयोग पुग्नेछ भन्ने हामी अपेक्षा गरेका छौँ।
हजुर, खासमा यो कार्यक्रम चाहिँ आयोजना गर्नुको पछाडि यस्तो के छ?
खास गरेर हामी उच्च शिक्षामा काम गर्ने उच्च शैक्षिक संस्थाहरूको, युनिभर्सिटी लेभलका उच्च शैक्षिक संस्थाहरूको मुख्य उद्देश्य नै के हुन्छ भने हामीले विभिन्न क्षेत्रमा अनुसन्धान गरेर अनुसन्धानबाट प्राप्त भएका विषयवस्तुहरूलाई हामीले तत्कालीन सरकारलाई अथवा पोलिसी मेकर्सहरूलाई रिसर्च बेस्ड एभिडेन्सको आधारमा यस्तो पोलिसी बनाउनुपर्छ भन्ने खालको लेभलमा हाम्रो युनिभर्सिटी लेभल, कलेज लेभल भएको हुनाले हामीले रिसर्च प्र्याक्टिस र रिसर्च कल्चर इस्ट्याब्लिस गर्नको लागि र विभिन्न विश्वविद्यालयहरूको बिचको, विभिन्न क्याम्पसहरूको बिचको एउटा प्रोफेसनल नेटवर्कलाई स्ट्रेन्थेन गर्नको लागि हामीले खास गरेर यसलाई अगाडि बढाएका हौँ। यो हामीले पहिले पनि इन्टरनेसनल कन्फरेन्स त गरेका थियौँ, तर पनि खास गरेर यो research based information, research based knowledge र पेडागोजीलाई जोडेर हायर एजुकेसनसँग कनेक्सन गरेर गर्न लागेको यो पहिलो सम्मेलन हो। र यसबाट हामीले के अपेक्षा गरेका छौँ भने यहाँ यस क्षेत्रमा स्पेसली टीकापुर एरियामा रहेका हाम्रा फिडर विद्यालयहरू न विश्वविद्यालय भन्दा पनि विद्यालयहरू र उच्च माध्यमिक क्षेत्रमा काम गरिरहेका शिक्षकहरूलाई पनि आफ्नो शैक्षिक शिक्षण पेसालाई थप प्रबल बनाउन, थप प्रभावकारी बनाउनको लागि यसबाट उहाँहरूले विभिन्न ज्ञान सिप हासिल गर्नुहुनेछ र यसबाट प्राप्त भएका नलेजहरूलाई आफ्नो रियल क्लासरुममा सेयर गर्न सहयोग पुग्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ।
अब समग्र हेर्ने हो भने यो कार्यक्रम पश्चात एउटा अब्जेक्टिभ हुन्छ, उद्देश्य कस्तो खालको राख्नु भएको छ पछिका लागि?
खास गरेर यसले दुईवटा कुराहरूमा मुख्यतया हाइलाइट गरेको छ। एउटा हामीले के एक्सपेक्टेसन गरेका छौँ भने यो कार्यक्रमले विभिन्न विश्वविद्यालयका विज्ञहरूलाई अथवा स्कलर्सहरूलाई एउटै प्लेटफर्ममा ल्याएर एउटा डिस्कोर्स क्रिएट गर्नेछ र उहाँहरूको बिचमा एउटा डायलगको स्टार्टिङ हुनेछ। त्यो डायलगले पछि एउटा कम्युनिटी अफ प्र्याक्टिस, विभिन्न प्रोफेसनल्सहरूको बिचमा कम्युनिटी अफ प्र्याक्टिस गरेर उहाँहरूको सिपलाई आदान प्रदान गरेर, उहाँहरूको नलेजलाई आदान प्रदान गरेर समग्र शिक्षा क्षेत्रमा स्पेसली हायर एजुकेसनमा त्यसले कतै न कतै योगदान पुर्याउनेछ र हाम्रा हायर एजुकेसनमा पोलिसी बनाउने पोलिसी मेकर्सहरूलाई पनि यो सम्मेलनले एक किसिमको इनपुट्स दिनेछ, इन्साइट्स दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
समग्र हेर्ने हो भने शिक्षा क्षेत्रमा यसले चाहिँ एक खालको परिवर्तन चाहिँ ल्याउनेछ।
एक्ज्याक्टली हामीले यहाँ के मेन के गरेका छौँ भने हाम्रो फ्याकल्टिजहरू, इभन हाम्रो क्याम्पस लेभलमा टिचिङ गरिरहनु भएको फ्याकल्टिज, स्कुल लेभलमा टिचिङ गरिरहनु भएको शिक्षकहरूलाई पनि शिक्षामा प्रभावकारिता ल्याउनको लागि रिसर्चलाई कसरी जोड्न सकिन्छ, अनुसन्धानलाई कसरी जोड्न सकिन्छ, अनुसन्धानबाट प्राप्त भएका एभिडेन्सेसहरूलाई कसरी प्र्याक्टिसमा ल्याउन सकिन्छ भन्ने खालको ज्ञान दिनेछ र त्यसले समग्र शिक्षा क्षेत्रमा नै एउटा किसिमको पोजिटिभ इम्प्याक्ट छोड्नेछ भनेर हामीले परिकल्पना गरेका छौँ।
हजुर, त्यहाँ चाहिँ सहभागिताको व्यवस्थापन कस्तो गर्नुभएको छ?
हामी खास गरेर यो हामीलाई सहयोग गर्नको लागि हामीसँग विभिन्न कोलाबोरेसन गर्ने सहयोगी हातहरू हुनुहुन्छ। सर्वप्रथम म के भन्न चाहन्छु भने यो नेसनल कन्फरेन्सलाई सपोर्ट गर्नको लागि युजिसी भन्छौँ हामीले, युनिभर्सिटी ग्रान्ट्स कमिसन सानोठिमी भक्तपुर, जसले हायर एजुकेसनको रिसर्चमा विशेष गरेर चासो राख्ने गर्छ र सपोर्ट गर्ने गर्छ। हामीले मुख्यतया उहाँबाट सपोर्ट पाएका छौँ। दोस्रो चरणमा हामीले मेन भनेको हाम्रो यहाँ अमेरिकन एम्बेसीको रिजनल इङ्ग्लिस ल्याङ्ग्वेज अफिस छ, उहाँहरूले पनि हामीलाई एकदम उदार भएर सहयोग गर्नुभएको छ। त्यसै गरी यो स्थानीय सरकार टीकापुर नगरपालिका, जानकी नगरपालिका, नजिकका हाम्रो राजापुर नगरपालिका, जोशीपुर नगरपालिका, सरी गाउँपालिका, त्यसै गरी भजनी नगरपालिका भयो, हाम्रो सामाजिक विकास मन्त्रालय भयो, यसै गरी विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यो सपोर्टले हामीले यो काम गर्न निकै नै हामीलाई उत्साहित बनाउनु भएको छ। र हामीले एउटा यसबाट हामी के गरेका छौँ भने रिसर्च क्षेत्रमा लाग्ने जुन स्कलर्स हुनुहुन्छ उहाँहरूलाई हामीले सकेसम्म उहाँहरूले गरेको त्यो रिसर्चलाई यो एउटा डिसिमिनेट गर्ने एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्म हामीले दिनुपर्छ र त्यो प्लेटफर्मको लागि हामीले धेरैभन्दा धेरै उहाँहरूलाई आर्थिक बर्डन नपरोस् भनेर हामीले उहाँहरूको यहाँको बसाइ, यहाँको खानाको व्यवस्था हामीले नै गरेका छौँ। यहाँ आउने जति पनि अहिले हाम्रो 200 जना सहभागीहरू यहाँ आउनुहुन्छ, समग्र सहभागिता 200 प्लस हुन्छ। त्यो 200 प्लसको खाना बस्नेको व्यवस्था हामी आयोजकले नै गरेका छौँ र त्यसको लागि विभिन्न सहयोगी हातहरू हामीले प्राप्त गरेका छौँ। म त्यसको लागि पनि सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हामी कुराकानीको अन्त्यमा आएका छौँ। अन्तिममा यस क्षेत्रका नागरिक र टीकापुर बहुमुखी क्याम्पसले जसरी यो कार्यक्रमको आयोजना गर्दैछ, के भन्नुहुन्छ नि?
एक्ज्याक्टली, अब यो कस्तो हुँदो रहेछ भने हामी युनिभर्सिटी लेभल अथवा क्याम्पस लेभलमा क्याम्पस र एउटा सोसाइटीको अनन्य कनेक्सन हुनुपर्छ। समाज क्याम्पसको लागि, क्याम्पस समाजको लागि भन्ने अवधारणा अनुरूप हामी के भन्न चाहन्छौँ भने टीकापुर बहुमुखी क्याम्पसले शिक्षा क्षेत्रमा मात्र नभएर सामाजिक परिवर्तनको क्षेत्रमा हामीले गर्ने कन्ट्रिब्युसनहरू, हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने रिसर्च गर्न सकिने आधारहरू र त्यसलाई डिसिमिनेट गर्न सकिने आधारहरूमा हामीले गर्न सक्छौँ र यसले सोसाइटी, हाम्रा स्पेसली स्कुल एजुकेसन सेक्टरलाई हामीले यो सम्मेलनले सहयोग गर्नेछ र हामी सधैँ सँगै हाम्रो यहाँको स्थानीय कम्युनिटी र क्याम्पस हामी सँगै हातेमालो गरेर गयौँ भने केही न केही फरकपन हामी चाहे त्यो स्कुल शिक्षामा होस्, चाहे त्यो युनिभर्सिटी एजुकेसनमा होस्, चाहे त्यो हायर एजुकेसनमा होस्, हामीले परिवर्तन ल्याउन सक्छौँ भन्ने जस्तो हामीलाई फिल छ। स्पेसली मेरो विचारमा मैले के भन्न चाहन्छु भने कम्युनिटी र क्याम्पस सँगै जानुपर्छ र उसको मिसनमा चाहिँ तारतम्यता मिल्यो भने एजुकेसन सेक्टरमा इम्प्रुभमेन्ट आउँछ भन्ने मेरो चाहिँ स्ट्रङ बिलिभ छ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you, thank you very much.